हामी ढिलो नगरिकन हामी मत्ती 7:16 पदलाई हामी हेर्नेछौँ। यहाँ चाहिँ यसरी लेखेको छ, म पाठ गर्नेछु, तपाईँहरूले कसैले पाउनुहुन्छ भने नेपालीमा पाठ गर्नुहोला। You shall know them by their fruits. Do men gather grapes of thorns or figs of thistle? कसैले पाउनुहुन्छ भने पढिदिनु भएको होस्।
तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँटाहरूबाट अङ्गुरका लोहोलो बेलका बटहरूबाट नेफाका बटुल्दछन् त?
आमेन। आजको शीर्षक तपाई कस्तो रूख हुनुहुन्छ भन्ने शीर्षकमा हामी पढ्न जाँदैछौँ, वचन सुन्न जाँदैछौँ। हामी आज वचनले भन्दछ, कान हुनेले सुनोस्, हैन? अनि त्यस कारणले गर्दा आज तपाई कस्तो रूख हुनुहुन्छ आफूलाई जाँच्ने कामहरू गर्छ। बाइबलमा धेरै प्रकारको रुखहरू छ, संसारमा पनि धेरै प्रकारको रुखहरू छ र ती रुखहरूको यो रुख हो भनेर तपाईहरूले केद्वारा चिन्नुहुन्छ? उसको फलद्वारा चिन्नुहुन्छ। केद्वारा चिन्नुहुन्छ? फलद्वारा। अब अङ्गुर हो भने त्योबाट स्याउ आँप बटुल्न सकिन्छ? सकिँदैन। त्यो चाहिँ अङ्गुर हो भने अङ्गुरै फल दिन्छ। र कटहरको फल हो भने भुइँ कटहर दिने काम हुँदैन, धानको बालाहरू दिने काम हुँदैन, भुइँ कटहर नै दिनुपर्छ या कटहर नै दिनुपर्छ। जे रुख हो त्यो नै दिनुपर्छ, अन्य फलहरू लाग्दैन त्यसमा। त्यस कारणले हामी यहाँ चाहिँ बुझ्न सक्छौँ त्यो कुराहरू चाहिँ। र 17देखि 20सम्म एउटा यस्तो प्रकारको फलहरू हुन्छ जहाँ असल रुखले असल फल दिन्छ भने खराब रुखले खराब फल दिने गर्दछ। मत्ती 7:17देखि 20मा हेर्छौँ भने त्यहाँ उदाहरण छ। अब आँपमा पनि धेरै प्रकारको आँपहरू हुने गर्दछ। कोही चाहिँ अमिलो हुन्छ, कोही चाहिँ फल लाग्ने हुन्छ, कोही चाहिँ हराभरा हुन्छ, फल लाग्दैन, कोही चाहिँ सुकेको रुख हुन्छ, कोही चाहिँ मिठो हुन्छ, फल दिने खालको हुन्छ, अनि सधैँभरि हरियाली प्रकारको हुन्छ। यो भनेको के हो भने रुखमा पनि विभिन्न गुणहरू हुन्छ र उसको फलद्वारा मात्र चिन्न सकिन्छ कि यो अमिलो हो कि गुलियो प्रकारको कि यो ठिक हो कि होइन है। त्यस कारणले गर्दा जुन ठाउँमा फल हुन्छ त्योबाट त्यो घरको मानिसले, मालिकले चाहिँ त्यो रुखलाई राख्छ भने, तर जुन ठाउँमा फल हुँदैन त्यो ठाउँमा चाहिँ काटेर ढालिन्छ। त्यहाँ चाहिँ हरेक नराम्रो रुखहरूलाई के गरिन्छ? जसले फल दिँदैन त्यसलाई के गरिन्छ? काटिन्छ। असल फल फलाएन या फलै लागेन भने त्यसलाई काटेर ढालिन्छ र ढालिसके पश्चात त्यसलाई आगोमा हालिन्छ। अनि म विभिन्न प्रकारको रुखको बारेमा आज हामी जान्नेछौँ, आज बुझ्नेछौँ। आज परमेश्वरले रुख, म कस्तो प्रकारको रुख हुँ भनेर बताउँदै हुनुहुन्छ भने त्यो कुरालाई हामी बुझ्ने प्रयास गर्नेछौँ। What kind of tree are you? Yeah are we? हामी कस्तो प्रकारको रुख हौँ या तपाईँ कस्तो प्रकारको रुख हुनुहुन्छ भन्ने कुरा। एउटा ड्राई ट्री भनिन्छ, एउटा सुकेको रुख हुन्छ। सुकेको रुख तपाईँले देख्नुहुन्छ जसमा हाँगाहरू हरियाली हुँदैन, जसको जराहरू सुकेको हुन्छ, जसमा फलहरू हुँदैन है। त्यो सुकेको रुखहरूमा हावाहुरी लाग्दा, एकदमै बतास चल्दा चाँडै नै ढाल्छ त्यो रुखलाई।
भजन सङ्ग्रह भन्दैछु, यर्मिया 17:5 र 6 पढिदिनुहोस् कसैले, र एकजनाले भजन सङ्ग्रह 1:3 पढ्नुहुनेछ। 17:5 र 6, 5 र 6।
परमप्रभुले यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मान्छे जसले मानिसमाथि भरोसा राख्छ, जसले शरीरलाई आफ्नो बहुबल तुल्याउँछ र जसको हृदय परमप्रभुबाट हटेको हुन्छ, किनकि त्यो मरुभूमिमा भएको जस्तो हुनेछ अनि भलाइ कहिले हुनेछ सो त्यसले देख्ने छैन, तर उजाड स्थान र खाँचिएका ठाउँहरूमाथि बसोबास गर्न नहुने लुनिलो देशमा बास गर्नेछ।
बच्चाहरूलाई कन्ट्रोल गर्नु होला। भजन सङ्ग्रह 1:3 पढ्नुहोस्। भजन सङ्ग्रह 1:3।
तब ऊ पानीका नदीहरूको किनारमा बसेको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँदछ, उसको पात पनि ओइलाइने छैन, अनि उसले जे गर्छ त्यो सफल हुनेछ।
तर त्यसको 4 र 5 मा दुष्टहरू भनेको छ है। त्यस कारणले एउटा सुकेको रुखको बारेमा हामी भन्दाखेरि जसले त्यो प्रकारको रुख हो जसले आफ्नो बहुबलमा विश्वास गर्छ, आफ्ना हातहरूमा विश्वास गर्छ, जसले चाहिँ परमेश्वरबाट टाढा बसेको हुन्छ, जसले चाहिँ परमेश्वरमाथि भरोसा राख्दैन, ती मानिसहरू सुकेका रुखहरू हुन्। उनीहरूको जीवनमा कहिले पनि फल, कहिले असल फल लाग्नेछ भनेर थाहा हुँदैन। उनीहरूले भन्छ, मैले काम सिकेको छु, मेरो बलमा पाखुरामा बल छ, मैले चाहिँ जति काम गर्छु त्यति पैसा कमाउँछु, मैले जस्तो चाहन्छु त्यस्तो हुन्छ, मैले बिना मेरो बिना केही पनि हुँदैन। हो, त्यस्तो प्रकारको व्यक्तिहरू चाहिँ सुकेका रुखहरू हुन्, जसले आफ्नो ऋतुमा फल दिनुपर्ने ठाउँमा दिँदैन, हरियाली हुनुपर्ने पातहरू, त्यो पातहरू हरियो हुँदैन, जसले आफ्नो समयमा फल दिनुपर्ने त्यो फलहरू हुँदैन, अनि त्यस्तो प्रकारको हुन्छ है। त्यस्तो प्रकारको व्यक्तिहरू सुकेको रुख हो। उनीहरू आत्मिकी रुख, उनीहरूको आत्मिकी जीवन चाहिँ सुकेको, अनि उनीहरूको जीवनमा प्रार्थना हुँदैन, उनीहरू चाहिँ बाइबल अध्ययन गर्दैन, उनीहरू चाहिँ परमेश्वरसँगबाट टाढा बसेको हुन्छ, उनीहरूको जीवन सुक्खा हुन्छ, उनीहरूको जीवनमा कहिले पनि आशिष भन्ने कुराहरू हुँदैन। तर ती व्यक्ति उसको विश्वास, उसको आशा र भरोसा परमेश्वरबाट टाढा भएको हुन्छ है। उसले चाहिँ आफूलाई भन्छ, मैले काम गर्छु तब मात्र यो पोसिबल हुन्छ, नभए कसले दिन्छ र कसले पुर्याउँछ र कसले गरिदिन्छ र। यस्तो कुराहरू जब गर्न थाल्छ त्यो व्यक्ति परमेश्वरबाट टाढा छ, परमेश्वरबाट दूरी बनाएको छ है, आत्मिकी जीवन उसको सुक्खा छ भन्ने बुझ्नुपर्छ। तर त्यो व्यक्तिको जीवनमा केही वर्ष समय बित्दै जाला, ऊ चाहिँ त्यो व्यक्ति चाहिँ त्यस्तै भएर बसिरहँदा उसको हृदय चाहिँ जब परमेश्वरको वचन सुन्छ र परमेश्वरले उसको हृदयलाई छुनुहुन्छ र त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन जब गरिदिनुहुन्छ, अर्थात् ऊ पश्चाताप गर्न थाल्छ, ऊ परमेश्वरतिर फर्किन थाल्छ, अनि त्यो सुकेको रुख फेरि के हुन थाल्छ? हरियाली हुन थाल्छ।
पत्रुस एकजना यस्तो व्यक्ति हुनुहुन्थ्यो जसले परमेश्वरको पछि पछि हिँड्ने, तर प्रभुले काम गर्नुभयो। यस्तो तरिकाले काम गर्नुहुन्छ, भन्नुहुन्छ पत्रुसले कि प्रभु म तपाईँले कहिले पनि त्याग्ने छैन, कहिले पनि छोड्ने छैन भन्दछ। तर हुन्छ के, एक दिन कुखुरा बास्दै गर्दा तिनले चाहिँ तीनचोटि प्रभुलाई इन्कार गर्छ। तीनचोटि प्रभुलाई इन्कार गरिसके पश्चात त्यो मान्छे पश्चातापी हुन्छ, त्यो मान्छे प्रभुतिर फर्किन्छ, प्रभुको वचनलाई सुन्छ, प्रभुको वचनलाई याद गर्छ, मनन गर्छ, प्रभुले मलाई यस्तो भन्नुभएको थियो। त्यो व्यक्ति एक समयमा कमजोर बन्छ, तर पछि फलदायी हुन्छ। आमेन। त्यसकारण सुकेको रुखहरूमा, सुकेको रुख पछि फलदायी हुन सक्छ। पछि परमेश्वरको वचन पानी जरामा पुगेपछि त्यो व्यक्ति हरियाली हुन सक्छ। मरेको होइन, तर सुकेको रुखमा, है, मरेको रुख होइन, सुकेको रुखमा मैले भन्दैछु। अर्को चाहिँ सानो बिरुवा हुन्छ अनि ठुलो रुख हुन्छ है। हामी मत्ती 13 अध्यायको 31 देखि 32 हेर्नेछौँ। मत्ती 13 अध्याय, मत्ती 13 अध्याय अनि 31 देखि 32 सम्म पाठ गर्नुहोस्।
उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि उनीहरूका सामु राखिदिनुभयो। स्वर्गको राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो, जसलाई एउटा मानिसले लगेर माटोमा बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ, तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ। उसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास बस्छन्।
आमेन। अनि यो चाहिँ रुख चाहिँ सानो बिरुवा हुन्छ, यसको बिउ चाहिँ सानो हुन्छ, अनि तर यो ठुलो रुख हुन्छ अचानक है। जकरिया 4:10 भन्दछ, सानो थोकलाई अनि हेला नगर। जकरिया 4:10 बताउँदछ। अनि यहाँ चाहिँ तोरीको रुख, तोरीको यहाँ चाहिँ मस्टार्ड सिड भन्दछ। अनि जहिले पनि सानो रुखलाई हेला गर्नु हुँदैन। सानो भन्नाले सानो प्रार्थना हुन्छ। सानो 2 या 4 जना, येशूले भन्नुहुन्छ, जहाँ कहीँ 2 या 4 जना भेला हुँदछ उनीहरूको बीचमा उपस्थित हुँदछ। उनीहरूको बीचबाट त्यो भनेको सानो हुन्छ, 2-4 जना हुन्छन्, तर त्यो पछि ठुलो वृद्धि हुन्छ। त्यहाँ ठुलो चाहिँ एकदमै ठुलो हुन्छ, सेवकाई हुन्छ, ठुलो मण्डली बन्छ। सानो रुख, सानो बिरुवा, सानो विश्वास होला, सानो प्रार्थना होला, तर त्यो ठुलो मण्डली हुन सक्छ। कहिले पनि ठुलो रुख अचानक बन्दैन, त्यो सानो रुखबाट अनि बल्ल वृद्धि हुँदै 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 त्यो ठुलो बन्छ। अनि सानो मण्डली हुँदा त्यो ठुलो मण्डली बन्न सक्छ। सानो सेवकाई थियो तर ठुलो सेवकाई हुन सक्छ। सानो विश्वासी हुन सक्छ तर ठुलो विश्वासी हुन सक्छ। ठुलो एकैचोटि हुँदैन, जहिले पनि सानोबाट सुरुवात हुन्छ। त्यसकारण वृद्धि समयसँगै हुन्छ। अचानक आज रोप्यो भोलि हुँदैन, त्यसको लागि समय लाग्छ, त्यसको लागि केही घडी लाग्छ। अनि आँधी हुरी घाम बतासहरू लाग्छ, अनि धैर्यपूर्वक त्यसमा बढ्दै जान्छ। धेरै हावा हुरी लाग्छ, धेरै मान्छे, धेरै प्रकारको कुराहरू हुन्छ, कहीँ त्यो रुखमा चाहिँ बाख्राहरू आउन सक्छ, त कहीँ घामले हान्न सक्छ, पात ओइलाउने प्रकार काम गर्न सक्छ, कहीँ माथिबाट असिनाहरू पर्दाखेरि त्यसको पातहरू मुर्झाउने प्रकारको हुन्छ, किराहरू खान खोज्ला, तर त्यो बिस्तारै बढ्दै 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 जान्छ अनि ठुलो एउटा रुख हुन्छ। अनि त्यो ठुलो रुख भए पश्चात एउटा आश्रय दिने रुख बन्छ है, एउटा आश्रय दिने रुख बन्छ। एउटा नयाँ विश्वासी पनि त्यस्तै हुन्छ। ठुलो रुख बनिसके पश्चात नयाँ विश्वासीहरूलाई आश्रय दिने। नयाँ विश्वासी पनि सुरुमा सानो हुन्छ, तर पछि गएर त्यो ठुलो बन्छ। अनि त्यस्तै प्रकारले ती ठुलो रुखहरूले पछि आफ्नो ठाउँहरूमा तपाईले देख्नुभयो होला, कहीँ घामको बेलामा ठुलो रुख भइसकेको बेलामा अनि धेरै मान्छे त्यो छहारीमा बस्छ, त्यसको फलहरू खान्छ, त्यसमा रमाउँछ, त्यसको पातहरूलाई प्रयोग गर्छ, धेरै प्रकारको कामहरू हुने गर्दछ। त्यस कारणले त्यस्तो व्यक्तिहरू हुन्छ जसले अनि प्रभुमा धेरै दुःख कष्ट सहेर आउँछ अनि समयसँग वृद्धि हुन्छ। त्यसको समयसँगै वृद्धि हुँदै जाँदा अनि कमजोरीमा बल पाएको हुन्छ, शक्ति पाएको हुन्छ। अनि थाहा छ तपाईँलाई, त्यो ठुलो रुख भइसकेपछि आफ्नो छायामा, छत्र छायामा धेरै मान्छेहरूलाई श्रेय दिने अनि राख्ने कामहरू गर्दछ। एकजना व्यक्ति हुनुहुन्थ्यो एमी कार्मिखेल भन्ने, अनि उनी चाहिँ इन्डियामा जब आए अनि अनाथहरू कहाँ, पीडितहरू कहाँ आए र बालबालिकाको सेवा गरे र धेरैलाई बचाए, धेरैलाई पालन पोषण गरे र उहाँको छत्र छाया मुनि धेरैले छाया पाए, धेरैले जीवन पाए। आमेन। त्यस कारणले गर्दा कहिले पनि सानो रुखलाई हेला गर्नु हुँदैन, सानो बिरुवालाई हेला गर्न हुँदैन। भर्खर आएको विश्वासीलाई त्यत्तिकै प्रकारको माया र प्रेम गर्नुपर्छ। भोलि पर्सि ऊ ठुलो रुख बन्न सक्छ, ठुलो छाया दिन सक्छ है, धेरै ठुलो कामहरू गर्न सक्छ। उहाँहरूलाई धेरै उत्साहको खाँचो छ, धेरै प्रेमको खाँचो छ। त्यसकारणले सानो रुखबाट ठुलो हुने कुराहरूमा हामीले प्रेमपूर्वक के गर्नुपर्छ? देख्नुपर्छ, हुर्काउनु पर्छ। एउटा रुख यस्तो पनि हुन्छ जहाँ काटिन्छ, के गरिन्छ? काटिएको रुख हुन्छ एउटा। हामी लुका 3 अध्यायको 6 देखि 9 हामी हेर्नेछौँ। लुका 13 अध्याय 6 देखि 9। अनि यसरी लेखेको छ, पाठ गर्नुहोस् कसैले पाउनुहुन्छ भने, देखि 9।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दाखबारीमा रोपेको एउटा नेभाराको रुख थियो। अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्।
अनि के भयो? 9 सम्म पढ्नुभयो।
तब तिनले दाखबारीको मालीलाई भने, हेर, हेर, 3 वर्षदेखि पनि यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिनँ। यसलाई काटेर झारिदेऊ, किन त्यसले जमिन बेकम्मा पार्ने। अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो साल पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्। अनि त्यसले फल फलायो भने असल भयो र फलाएन भने त्यसपछि तपाईँले यसलाई काटेर झारिदिनुहोस्।
आमेन। अनि यहाँ चाहिँ एउटा मालिक छ, आफ्नो नोकरलाई भन्दछ, जुन नोकरले रेखदेख गर्ने रहेछ त्यो बगैँचामा। अनि एउटा रुख यस्तो पनि रुख रहेछ, अनि त्यो रुखमा फल चाहिँ फलै नलाग्ने, वर्षौँसम्म फल नफल्ने। अनि मालिकले भन्नुहुन्छ कि ए दासी माली, यसलाई चाहिँ यो रुखलाई काटेर फालिदेऊ। अनि उहाँले भन्नुहुन्छ, म एक वर्ष अझै गोडमेल गर्छु, यदि यसले फल दिँदैन भने यसलाई म काटेर फ्याँकिदिनेछु है। अनि मत्तीको पुस्तकले पनि भन्दछ, 32मा दिने यूहन्नाले पनि भन्नुहुन्छ, बन्चरो रुखको फेदमा परिसकेको छ, यदि असल फल फलाएन भने अब यो काटेर ढालिन्छ। बत्तिसमा दिने यूहन्नाले पनि यही भन्दै हुनुहुन्थ्यो र यहाँको उदाहरणले यही नै भन्दछ, कुनै कुनै रुखहरू काटिन्छ, कुनै कुनै हुन्छ कि फल दिनको लागि छाटिन्छ भने त्यो अङ्गुरहरूमा, तर यसलाई चाहिँ रुखै काटिएर ढालिन्छ, यो भनेको मारिन्छ, त्यो भनेको गलत कुरा हो। अनि परमेश्वरले अवसर दिनुहुन्छ, तर त्यो अवसरमा पश्चाताप नगर्ने, त्यो बेलामा चाहिँ नफर्केको कारणले गर्दा अनि फल नफलाउने रुख चाहिँ काटिन्छ। फलहरू भनेको जहिले पनि आत्माको फल हुनुपर्छ, पवित्र जीवन हुनुपर्छ, प्रार्थनाको जीवन हो, सेवकाईको जीवन हो, आत्मा जित्ने काम हो। असल गवाहीको फल, असल गवाही भएको जीवन चाहिँ यो चाहिँ के हो? फलहरू हो। यस्तो प्रकारको फलहरू यदि पाइएन भने त रुख काटिन्छ, ढालिन्छ। अनि उहाँले प्रश्न गर्नुहुन्छ परमेश्वरले कि मैले तपाईँलाई या यदि तिमीलाई दिएको जीवनबाट मैले के फल पाएँ? येशू ख्रीष्टले पनि अन्जीरको रुखमा जानुहुन्छ अनि फल खोज्नुहुन्छ भोकाएको बेलामा। हामीले साधारण भाषामा हाम्रो पगडुम्मर भन्छौँ होइन, हाम्रो खोला नालातिर हामी पाउँछौँ। अनि त्यो यत्रो यत्रो हुन्छ, अनि खान खोज्दाखेरि त्यो रुखमा फल नपाएको कारणले गर्दा अनि येशूले के गर्नुहुन्छ? तमा फल नपाएको कारणले गर्दा त अब चाहिँ रुख रहने छैनस् भन्दाखेरि अर्को दिन त्यो सुकेर बसेको हुन्छ, त्यसको हाँगाहरू सबै सुकिसकेको। अनि चेलाहरूलाई अनि यो कुरा चाहिँ उहाँले भन्नुहुन्छ, विश्वास सहितको प्रार्थनाको बारेमा भन्नुहुन्छ। तर हामीले बुझ्नुपर्ने, प्रभुले हाम्रो जीवनमा फल खोज्नुहुन्छ, हामीलाई दिएको जीवनबाट प्रभुले फल खोज्नुहुन्छ। यदि फल खोज्दै गर्दा हामीमा फल पाउनु भएन भने त्यो काटिन्छ, श्रापित हुन्छ है। तर यो गार्डनमा, बगैँचामा, यो ठाउँमा मालीले भन्दैछ मालिकलाई कि अझै पनि मलाई एक वर्षको समय दिनु, अवसर दिनुहोस्, मौका दिनुहोस्। के थाहा त्यो व्यक्ति सुन्छ, के थाहा त्यो व्यक्तिले पश्चाताप गरिहाल्छ कि, के थाहा त्यो व्यक्ति सेवामा फर्किन्छ कि, के थाहा त्यो व्यक्तिको जीवनमा फल आउँछ, परिवर्तन हुन्छ कि। प्रभुले अझै पनि पर्खिनुहुन्छ हाम्रो जीवनबाट। यदि हामीले असल फल दिन सकेनौँ भने निश्चय नै उहाँले काटेर फाल्नुहुन्छ, निश्चय नै हाम्रो जीवन श्रापित हुन्छ। प्रभुले एकैचोटि न्याय गर्नुहुन्न, एकैचोटि सजाय दिनुहुन्न, समय दिनुहुन्छ। केही समय पश्चाताप गर्छ कि, केही समयमा उसको जीवनबाट फल निस्किन्छ कि भनेर। तर कैयौँ व्यक्तिहरू सेवालाई नष्ट गर्ने, प्रभाव पार्न सक्ने क्षमता प्रभुले दिए तापनि त्यो प्रभाव नपार्ने, गवाही नदिने, अनि गवाही नष्ट गर्ने, अनि प्रभुको काम चाहिँ नगर्ने, अनि त्यो व्यक्तिहरू चाहिँ श्रापित हुन्छ। दाउदलाई राजा बनाउनुभन्दा अगाडि सावल राजा थिए, तर तिनी अनाज्ञाकारी भए। परमेश्वरको वचनमा अनाज्ञाकारी भएको कारणले गर्दा तिनको जीवनमा जुन अभिषेक थियो, तिनको जीवनमा जे राजाको पद थियो, त्यसलाई हटाएर दाउदमा सारिदिनुहुन्छ।
यदि तपाईँ खडा हुनुहुन्न, तपाईँ फल फलाउनुहुन्न भने तपाईँको जीवनबाट त्यो आशिष खोसिएर अरूलाई दिनेछ। तपाईँले श्रापित बन्नुहुनेछ, तपाईँको रुख काटिनेछ, ढालिनेछ। तर त्यो व्यक्तिलाई प्रयोग गर्नुहुनेछ प्रभुले। दाउदलाई प्रयोग गर्नुहुन्छ। यहूदा इस्करियोत जो 12 चेलाहरूमा चेलाको भाग पाएको थियो, नाम पाएको थियो, सेवा महान आज्ञाको सेवा गर्ने मौका पाएका थिए, तर तिनी चाहिँ लोभी र विश्वासघाती भएको कारणले गर्दा, लोभी र विश्वासघाती भएको कारणले गर्दा तिनी आफै झुन्डिए, आफै मरे र अन्तिममा उनको पेट पनि फाट्यो र उनको पद, उनको नाम चेलाको रूपमा अनि अर्को चेलालाई छानिकन दुईजना मध्ये एकजनाको नाम पर्दा चिट्ठा हालिकन तिनलाई चाहिँ खडा गर्नुहुन्छ। प्रभुले चाहिँ रुख भएको तर फल नलागेको, पातहरू हराभरा छ तर त्यसमा फल छैन भने त्यो रुख काटिन्छ। पात मात्र प्रभुले खोजेको होइन, हरियाली मात्र, धार्मिकता मात्र खोजेको होइन, त्यो व्यक्ति चर्चमा आउने मात्र होइन, तर उसको जीवनबाट फलहरू खोज्नुहुन्छ। सङ्गति आउँछ जान्छ, तर प्रभुमा असल कामहरू भएको देखिँदैन, फलहरू देखिँदैन भने त्यो व्यक्तिको जीवनबाट त्यो रुख काटेर ढालिन्छ, श्रापित हुन्छ त्यो व्यक्ति। त्यस कारणले कहाँनिर मैले कसरी फल फलाउनु पर्छ त्यो प्रभुबाट माग्नु पर्छ। आमेन। जीवनमा फल चाहिन्छ। त्यस कारणले गर्दा अन्जीरको रुख श्रापित हुन्छ। यहाँनिर एउटा मालीले भन्दैछ, एक वर्षको समय दिनुहोस्, अझै गोडमेल गर्छु, यदि यसमा फल देखेन भने यसलाई काट्छु र आगोमा हालिदिन्छु भनेर भन्दै हुनुहुन्छ। त्यस कारणले तपाईँ र म ख्याल गर्न पर्यो, कहीँ कतै अन्जीरको रुख जस्तो त भएका छैनौँ। फल नपाएको कारणले गर्दा येशू अचानक आएर खोज्नु होला तपाईँको जीवनमा फल, अनि फल नभेटाउँदा तपाईँ श्रापित बन्नुहुनेछ। त्यो माली जस्तो जसले रात दिन मेहनत गर्छ, अनि उसले मालीले भन्दछ, केही समय अझै पनि मलाई दिनुहोस् प्रभु, म एक वर्ष हेर्छु, यदि आएन भने त्यो काटेर ढालिनेछ। त्यस्तो नहोस्, माथि माथि धार्मिकता राम्रो एकदमै सज्जन तर भित्र खोक्रो भएको जस्तो होइन, जो यहुदीहरूले गर्दथे, फारिसी सदस्यहरूले गर्थे, राम्रो लामो लामो वस्त्र लगाउने अनि एकदमै प्रार्थना गर्ने जस्तो गर्ने, अनि तर प्रार्थना नहुने, सेवकाई नहुने, फलहरू नदेखिने है, त्यस्तो भयो भने हाम्रो जीवन चाहिँ श्रापित हुन्छ। त्यस कारणले तपाईँ होसियार हुनुहोस्। यो कुराहरू मैले भनेको होइन, परमेश्वरको वचनले भन्दछ, खोज्नुहुन्छ फल। त्यस कारणले तपाईँले ख्याल गर्नुपर्छ यो कुरा। अनि अर्को रुख चाहिँ जरा गाडिएको, काटिएको रुख चाहिँ काटिने छ भने अर्को जरा गाडेको रुखलाई हामी हेरौँ। हो, कलस्सी यर्मिया 17:7 र 8 पनि पढ्न सक्छौँ हामी भने। कलस्सी 2:7 पढ्नुहोस् एकजनाले, कलस्सी 2:7 र एकजनाले यर्मिया 17:7 र 8 पढ्नुहोस्। कलस्सी 2:7 पढ्नुहोस्, कसैले पाउनुहुन्छ? कलस्सी 2:7।
धन्यवाद दिन तिमीहरूले उहाँमा जरा गाडिएका निर्माण भएका र विश्वासमा
उहाँमा जरा गाडिएको है हुनुपर्छ। यर्मिया 17:7 र 8।
धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आँट भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू पोखरीको किनारमा फैलाउँछ र र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ। अनि आँधी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त फलाउन नै छोड्नेछ।
आमेन। अनि साँच्चै नै जरा सहितको रुख अर्थात् जरा गाडिएको फिजाइएको, अनि त्यो रुख चाहिँ एकदमै है नदीको किनारमा, भजन सङ्ग्रह 103 ले पनि 1:3 पनि भन्दछ, नदीको किनारमा रोपिएको रुख। अनि त्यो रुखको जरा चाहिँ एकदमै तलसम्म गएको हुन्छ, अनि माथि चाहिँ एकदमै हरियाली हुन्छ। अनि त्यो जरा गाडिएको रुख एकदमै हरियाली भएको रुख हुन्छ, अनि आफ्नो ऋतुमा हरेक समयमा चाहिँ फलहरू दिने गर्दछ। आमेन। अनि ख्रीष्टमा जरा गाडिएको रुखहरू अनि यिनीहरूको जीवनमा पनि त्यस्तै हुन्छ। एकदमै हुरी बतास आउँछ, जसरी त्यो रुखमा पनि घाम लागेको हुन्छ, आँधी हुरी आउँदा पनि त्यो ढल्दैन। अनि त्यसरी नै ख्रीष्टमा जरा गाडिएकाहरू, परमेश्वरको वचनमा जरा गाडिएका, उपवासमा जरा गाडेका, प्रार्थनामा जरा गाडिएकाहरू, मण्डलीमा निरन्तर विश्वास योग्य भएर बसेकाहरू, अनि उनीहरूको जीवनमा जस्तो सुकै आँधी बेहरी आओस्, जस्तो सुकै परीक्षा आओस्, जस्तो सुकै समस्याहरू अवरोधहरू आओस्, घटनाहरू घटोस्, आर्थिक सङ्कट आउला, बिरामी होला, तर ऊ कहिले पनि टसमस हुँदैन, डगमगाउँदैन, स्थिर भएर बसेको हुन्छ र निरन्तर उसले आफ्नो फलहरू दिइरहेको हुन्छ। उसका पातहरू हरियाली हुन्छ। ऊ केही कुराहरूमा घटी र अभाव भए जस्तो हुँदैन। उसको जीवनमा घटी हुन खोज्ला तर ऊ घटी हुँदैन। ऊ चाहिँ अभाव भए जस्तो देखिएला तर अभाव हुँदैन। आमेन। किनभने भजन सङ्ग्रह 92:12 भन्दछ, ऊ चाहिँ रुख चाहिँ एकदमै अग्लो हुन्छ र बलियो हुन्छ, खजुरको रुख जस्तो, लेबनानको देवदारुको रुख जस्तो, जसलाई नोआले पनि प्रयोग गर्नुभयो देवदारु रुखलाई। अनि के बनाउनु भयो? एउटा ठुलो जहाज बनाउनु भयो। अनि यस्तो प्रकारको विश्वासीहरू एकदमै स्थिर हुन्छ, कडा हुन्छ, कठिनाइमा पनि स्थिर हुन्छ है। अब्राहमको जीवनमा धेरै समस्या दुःख आए तापनि उनी स्थिर भएर बसे, परमेश्वरको वचनमाथि स्थिर भए। अनि त्यो निरन्तर घरबाट बाहिर निस्केर उहाँको पछि पछि लागे। जब भन्ने अर्थात् अयुब भन्ने व्यक्ति चाहिँ उनको सम्पत्ति नष्ट भयो। सुन्दै रहन्छ मेरो कुराहरूलाई। सम्पत्ति नष्ट हुन्छ, उनका परिवारहरू मारिन्छन्, उनले आफ्नो स्वास्थ्य गुमाउँछन्, तर परमेश्वरलाई त्याग्दैनन्। उनको परिवार छोडेर जान्छन्, उहाँको छोराछोरी मर्छन्, उहाँको धन सम्पत्तिहरू एका रातमा एक दिनमै सखाप हुन्छ, उनको शरीरमा रोग आइहाल्छ, उनलाई जान्ने बुझ्ने व्यक्तिहरूले एक दिनमै छोडेर गइहाल्छ। उनी जस्तो बाइबलमा कोही पनि व्यक्ति छैन। उनी एकदमै कमजोर भएको जस्तो देखिन्छन्, तर थाहा रहेछ तिनको जरा गाडिएको रहेछ परमेश्वरमा। तिनी परमेश्वरमा विश्वास भरोसामा स्थिर रहेछन्। उनको बाहिरबाट सबै कुरा शैतानले चोरेर लगिहाल्छ, उनको जीवनबाट खोसेर सबै लैजान्छ, तर प्रभुमा स्थिर भएको कारणले गर्दा, प्रभुमाथि निरन्तर भरोसा गरेको कारणले गर्दा थाहा छ प्रभुले आशिष दिनुहुन्छ, दुई गुणा आशिष उहाँलाई दिनुहुन्छ र त्यो व्यक्ति फलदायी बन्छ। उहाँ जस्तो आशिष पाएको कोही पनि देखिँदैन। त्यस कारणले जो वचनमा जरा गाडिएका छ उनीहरू ढल्दैन, उनीहरू समय बित्छ तर फलहरू दिन्छन्। उनीहरूको समय बित्छ, पातहरू हरियाहरू हुन्छन् र प्रभावशाली हुन्छ। धेरै कार्यहरू उनको जीवनहरूबाट भइरहेको हुन्छ है। त्यस कारणले गर्दा उनीहरूको जीवनमा धेरै आँधीहुरी परीक्षाहरू आउँदा स्थिर भएर बसेको हुन्छ, डगमगाउँदैन। त्यस कारणले गर्दा हाम्रो जीवन कस्तो छ, हामी सानसानो कुराहरूमा डगमगाउने, सानो सानो कुराहरूमा आत्तिन्छौँ कि प्रभुमा स्थिर भएर बसिरहेका हुन्छौँ, प्रभुको कार्यहरूमा स्थिर भएर बसेका छौँ, त्यसलाई चाहिँ हामी ख्याल गरौँ। अर्को एउटा रहेको छ भेरी फ्रुटफुल ट्री भन्दछौँ या मच फ्रुटफुल ट्री भन्दछौँ, धेरै फल फलाउने रुख है। अन्तिम हामी हेर्दछौँ धेरै फल फलाउने रुख, यूहन्ना 15:5, यूहन्ना 15:5। कसैले पाउनुहुन्छ भने पाठ गरिदिनुहोस्। पढ्दै हुनुहुन्छ? 15:5, अझ चर्को स्वरले पढिदिनुहोस् ब्रदर, सुरुदेखि अलि जोडले पढिदिनुहोस्।
मैं दाख लता हूँ, तुम डालियाँ हो। जो मुझ में बना रहता है और मैं उसमें, वह बहुत फल फलता हूँ, क्योंकि मुझसे अलग होकर तुम कुछ भी नहीं कर सकते।
अनि उहाँले चाहिँ भन्नुहुन्छ म चाहिँ के हो? हाँगा हो कि फेर रुख हो? उहाँले भन्दै हुनुहुन्छ म चाहिँ दाखको बोट म नै हो। आमेन। अर्थात् त्यो रुख चाहिँ म हुँ अनि हाँगाहरू तिमीहरू, अनि ममा रह्यो भने अनि तिमीहरूले फल फलाउँछौ, धेरै फल फलाउँछ अनि प्रशस्त फल फलाउँछ भनेर दुईमा हामीले देख्दछौँ कि फलहरू लाग्नेछ, धेरै फलहरू लाग्नेछ। र यहाँ चाहिँ पाँचमा भन्दछ कि एकदमै बढी फलहरू फलाउने गर्नुहुन्छ। अनि यो फलहरू भनेको प्रभुमा रहेका व्यक्तिहरू, अघि नै मैले भन्दै थिएँ फलहरू भनेको गलाती 5:22-23 प्रेम, नम्रता, सद्भावको कुराहरू, शान्ति कुराहरू, एकअर्कामा है सहयोग गर्ने कुराहरूको लागि यस्तो प्रकारको फलहरू देखिने गर्दछ। अरूलाई ख्रीष्टमा जित्ने कामहरू गर्छ, सेवकाईमा विश्वासयोग्य रहन्छ। हरेक हप्ता ऊ सङ्गतिमा आउँदै गर्दा हरेक हप्ता आफ्नो छिमेकीलाई सुसमाचार सुनाउँछ, धेरै मानिसहरूलाई ख्रीष्टमा ग्रहण गर्न लगाउँछ र केही व्यक्तिहरू सेवकाईमा हुर्काउँछ। अनि यी व्यक्तिहरू चाहिँ धेरै फल फलाउने कामहरू गर्दछन्। अघि नै हामीले भनेका थियौँ यर्मिया 17:7 र 8मा, त्यो कहिले पनि उसको जीवनमा खडेरी आउँदैन, उसको जीवनमा कहिले पनि अभाव हुँदैन, किनभने ऊ जरा गाडिएको हुन्छ। फल नफलाउने जरा गाडिए तापनि कैयौँजना फल नफलाउन सक्छ, तर यसले चाहिँ फल फलाउँछ, असल फल फलाउँछ, मिठास फलहरू फलाउँछ अनि ऊ सधैँ चाहिँ वृद्धि भइरहेको छ। अनि यसको उदाहरण चाहिँ पावललाई हेर्न चाहन्छौँ। पावल चाहिँ संसारभरि आत्मा जित्ने काम गरे, संसारभरि सुसमाचार सुनाए, संसारभरि उनले चाहिँ फलहरू वृद्धि गरे है। यस्तो प्रकारको रुखहरू चाहिँ हुनुपर्छ। अनि दाखको बोट अनि विभिन्न प्रकारको रुख, तोरीको रुख हेऱ्यौँ, दाखको रुख हेऱ्यौँ, देवदारूको रुख हेऱ्यौँ, अन्जिरको रुख हेऱ्यौँ, सुकेको रुख पनि हेऱ्यौँ, सानो रुख पनि हेऱ्यौँ जुन तोरीको। त्यस कारणले गर्दा तपाईँ र म कस्तो प्रकारको रुख हौँ भनेर आफूलाई चिनौँ एकचोटि।
म अन्जिरको रुख जस्तो छु कि नदीको किनारमा भएको रुख जस्तो छु? अन्जिरको रुख हेर्दा हरियाली, तर भित्र केही पनि नभएको, केही पनि फल नलाग्ने, कि नदीको किनारमा उम्रेको रुख जो जरा तलसम्म फिजाएको हुन्छ, डगमगाउँदैन, स्थिर रहन्छ र फलहरू पनि एकदमै प्रशस्त फलहरू दिइरहेको हुन्छ। त्यस कारणले फल देखिनलाई धेरै वर्ष लाग्न सक्छ, तर फल उम्रिनु पर्यो, फल लाग्न पर्यो है। परमेश्वरको काम व्यर्थ हुँदैन। त्यस कारणले गर्दा हामी के द्वारा चिन्छौँ अरे? फलद्वारा। वचन हामी फेरि पढौँ, मत्तीको पुस्तक मत्ती 7:16 पदलाई हामी पढौँ।
तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ।
आमेन। तिनीहरूको फलद्वारा नै तिनीहरूका फलहरू चिन्नेछौँ। आमेन। त्यस कारणले तपाईँको जीवनमा खराब उम्रिरहेको छ कि असल फल, त्यो पनि यसलाई विचार गर्नुपर्छ। र असल फल भयो भने त्यो आशिषमय हुनेछ। त्यसकारण तपाईँले आफैलाई जाँच्नुहोस्, म अन्जिर हुँ कि नदीको किनारमा उम्रिएको रुख हुँ, देखावटी हुँ कि साँच्चीकै ममा फल उम्रिरहेको छ, त्यो कुरा चाहिँ हामी जाँच्नुपर्छ र यो कुराहरू चाहिँ आफूमा ख्याल गर्नुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। आजको वचनलाई यहीँ राख्नेछौँ।